हेलो साथीहरू, सबैलाई स्वागत छ फेरि पनि मेरो भिडियोमा। तपाईँहरू सबैलाई नमस्कार छ, सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, हामी सबैजना सन्चै छौँ। अनि अहिले चाहिँ 1 बज्न लागेको छ। अनि म चाहिँ खाना पकाउन सुरु गरेको छु। अनि आज चाहिँ मैले के खाना पकाउँदैछु भने मेरो छोराको रिक्वेस्टमा आज चाहिँ गुन्द्रुकको झोल बनाउँदैछु। यहाँ गुन्द्रुक छ, यहाँ आलु छ, म्यास गरेको आलु छ, अनि यहाँ प्याज छ, यहाँ हल्दो छ। अनि हल्दो चाहिँ हामी जहिले पनि आफ्नै बारीको हल्दो पिसेर पकाउँछौँ। अनि यो लसुनलाई पनि मैले थिचेर राखिरहेछु। अनि यहाँनिर तयार हुँदैछ, तेल तातिँदैछ। अनि मेरो छोराले त अस्तिदेखि मम्मा गुन्द्रुकको झोल पकाउनुहोस् न, गुन्द्रुकको झोल पकाउनुहोस् भनेको थियो। मैले पकाउँदै पकाएको थिइनँ, किनभने आजभोलि यो गर्मीमा गुन्द्रुकको झोल खान मन पर्दैन खासै। जस्तो जाडोमा मन लाग्छ खानालाई, त्यस्तो गर्मीमा खान मन लाग्दैन। त्यही भएर मैले चाहिँ पकाएको थिइनँ। अनि आज चाहिँ अलिअलि मौसम हिजो रातिदेखि पानी परेर अलिअलि मौसम चाहिँ डाउन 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 भएको थियो। त्यही भएर पकाइदिउँ न त भनेर सुरु गरेको। तर फेरि पनि अहिले त फेरि साथीहरू घाम लाग्न सुरु भयो। हिजोदेखि पानी परेको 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 अहिलेसम्म नि पानी परिरहेको थियो। अहिले मैले अब गुन्द्रुक पकाउँ है आज भनेर सुरु गर्दाखेरि चाहिँ के भयो भने घाम लाग्न सुरु भएको छ। अनि यहाँ चाहिँ गुन्द्रुक पकाउने छु म। यहाँनिर आलु भुजिया, गुन्द्रुक र आलु भुजियाको कम्बिनेसन चाहिँ एकदमै भेरी टेस्टी टेस्टी हुन्छ साथीहरू। तपाईँहरूले खानुभएको छ कि छैन? खानुभएको छैन भने एक फेर गुन्द्रुक र आलुको भुजिया यसरी तयार गरेको भुजिया पकाएर खानु होला, एकदम मिठो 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 हुन्छ। अब म पकाउने छु, हेर्नुहोला। यहाँमा सामान तयार गरिसकेको छु। यहाँ यो पनि आफ्नै घरको गोलभेडा हो। टमाटर सकिएको रहेछ, त्यही भएर आफ्नै बारीको गोलभेडा लिएर आएको। थोरै काँचो काँचो छ, अब एडजस्ट त गर्नु परिहाल्यो साथीहरू। तेल तातियो, अब म पकाउन सुरु गर्नेछु। हेर्दै गर्नुहोला मेरो भिडियो। अनि प्लिज कसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, प्लिज प्लिज सब्सक्राइब पनि गरिदिनु होला। अब मेरो भिडियो गर्दा हेर्दै गर्नु साथी। अब तेल तातिन थालिसकेको छ साथीहरू। फर्स्टमा चाहिँ म लसुन हाल्नेछु। लसुन हालेको चाहिँ लसुन फर्स्टमा गुन्द्रुकमा लसुन फुलाएको चाहिँ मलाई एकदम मनपर्छ। गुन्द्रुकमा चाहिँ जो लसुनको बास्ना आउँछ नि, एकदम मिठो लाग्छ। लसुन पनि यो आफ्नै बारीको लसुन हो, सानोवाला होइन, ठुलोवाला लसुन हो। अब लसुन हालेर एकैछिन तातो हुन दिउँ। यतिको लसुन रातो भएपछि साथीहरू प्याज हाल्नेछु म। प्याज पनि हालेपछि प्याजलाई पनि थोरै रातो हुन दिनुपर्छ। गुन्द्रुकमा चाहिँ लसुन अगाडि सुरुमा हाल्यो भने चाहिँ एकदम मिठो बास्ना आउँछ लसुनको। त्यही भएर मलाई चाहिँ अगाडि नै लसुन हाल्न मन लाग्छ। अब सबैको आफ्नो पकाउने स्टाइल हो, मेरो चाहिँ यस्तो स्टाइल छ। गुन्द्रुकमा चाहिँ लसुन हालेन भने चाहिँ गुन्द्रुक खाए जस्तो लाग्दैन मलाई चाहिँ। अब यो प्याजलाई पनि एकछिन रातो हुन दिउँ। यहाँ चाहिँ आलु पनि तयार हुँदैछ, आलु भुजिया पनि तयार हुँदैछ। अब चाहिँ म सुरुमा गुन्द्रुक भुट्नेछु। गुन्द्रुक चाहिँ अगाडि नै भुट्यो भने एकदम राम्रो बास्ना अनि टेस्ट आउँछ। अब पहिले अगाडि आलु सालु भुटेर गुन्द्रुक भुट्यो भने चाहिँ राम्रोसँग टेस्ट मान्दिनँ म चाहिँ। अब एकछिन यो लसुन प्याज भुटेपछि अनि यो गुन्द्रुकलाई पनि एकछिन परपर भुट्यो भने चाहिँ अनि राम्रो, एकदम राम्रो स्मेल पनि आएको अनि अमिलो भएको पनि मान्छु। अब तपाईँहरू कसरी पकाउनुहुन्छ, म चाहिँ यसरी पकाउँछु है साथीहरू। यति मिठो बास्ना आउँछ नि। अब चाहिँ भुटेपछि यो गुन्द्रुक अगाडि भुट्यो भने चाहिँ एकदम मिठो बास्ना आउँछ, बास्ना। एकछिन भुट्न दिउँ। वाह, कति मिठो टेस्ट आएको छ, बास्ना आएको छ। अब चाहिँ यसमा म टमाटर हालिदिन्छु, गोलभेडा, अनि म्यास गरेर राखेको आलु, हल्दी पनि हालिदिन्छु, हल्दी। अब सबै कराङ गुरुङ कराङ कुरुङ हालेर पकाउन रेडी भयो, तयार हुनलाई गुन्द्रुक। अब त कलाम कुरुङ सब हाल्दा हुन्छ। अब थोरै पानी हालेर एकछिन यो टमाटरलाई गल्नलाई छोडिदिन्छु। अब एकछिन पानी, थोरै पानी हाल्छु। अब थोरै पानी हालेर यो टमाटरलाई एकैछिन गल्न दियो भने अनि मेरो गुन्द्रुक हुन्छ तयार। एकैछिन छोपेर पकाउँ साथीहरू। अब एकछिन गुन्द्रुक छोपेर पकाउन दिएपछि अनि टमाटर पनि पाक्छ, अनि पानी हालिदियो, खानालाई तयार हुन्छ। अनि यो गुन्द्रुक चाहिँ मलाई सधैँ मामुले पठाइदिनुहुन्छ उता माइतबाटै। अनि योचोटि चाहिँ मामुले पठाइदिएको सकिसक्यो। मलाई चाहिँ बनाउन पनि आउँदैन, बनाएको एकदम राम्रो पनि हुँदैन, अमिलो टेस्ट नै आउँदैन, अमिलो हुँदैन, बनाउन त आउँछ अमिलो हुँदैन। अनि त्यही भएर मामुले नै सधैँ वहीँबाट पठाइदिनुहुन्छ। अनि योचोटि चाहिँ मामुले पठाइदिएको सकियो। अनि यो गुन्द्रुक चाहिँ मलाई आन्टीले महेन्द्रनगरबाट पठाइदिनु भएको, यो पनि एकदम अमिलो चुक्लियो छ, एकदम अमिलो छ, एकदम मिठो छ। अनि योचोटि चाहिँ फेरि मलाई चाहिँ गुन्द्रुक चाहिँ साथीहरू उको मनपर्छ, के अरे तोरीको मनपर्छ। अनि तोरीको, अनि योचोटि चाहिँ मामुलाई तोरीको बनाइदिनु भनेको थिएँ। अनि तोरी चाहिँ बारीमा रहेन रहेछ, अनि किनेर ल्याएर बनाइदिएको छु, हालिदिएको छु भन्नुभएको थियो, एकदम मिठो भएको छ भन्नुभएको थियो। अब योचोटिको जाडोमा चाहिँ के अरे तोरीको गुन्द्रुक खान साह्रै मजा आउँछ। जाडोको बेला खान एकदम मनपर्छ, यो गर्मीको बेला मन पर्दैन। खालि ठुलो छोराले पकाइदिनु पकाइदिनु भनेको हुनाले आज अलिकति पानी कम, पानी परेर मौसम अलि शीतल थियो र पकाएको। अहिले त यी पकाउँदा पकाउँदै मौसम यस्तो भयो। ए दुई बन्दरहरू कहाँबाट आए, ए दुई बन्दरहरू। पकाउँदा पकाउँदै मौसम यस्तो भयो साथीहरू। अब के गर्नु, गुन्द्रुक पकाएकै छ, खानु त पर्यो नि, होइन त? होइन त, खानु त पर्यो नि, हो कि होइन? हो भन, हो मम्मा भन। खानु त पर्यो साथीहरू, जस्तो मौसम भए पनि अब पकाइहाल्यौँ। खानु त परिहाल्यो नि। मौसम यस्तो भयो दिनभरि, तर पानी अझै पनि आउने। ऊ पल्लो डाँडा, इन्डिया पारिपट्टिको डाँडामा कालो कालो हुँदैछ, पानी त अझै आउँछ। हिजो रातिदेखि परेको पानी परेको परे परेको परे, ओ बाबा हो, यत्रो ठुलो गड्याङ गुडुङ आकाश, यति ठुलो गड्याङ गुडुङ गरेको, म त डरले। यहाँ क्रन्ची क्रन्ची आलु भुजिया पनि बनाउँदैछु। गुन्द्रुक र आलु भुजिया चाहिँ एकदम बबाल हुन्छ, बबाल, एकदम मिठो हुन्छ। यो आलु भुजिया चाहिँ फेरि जेमा पनि मिल्ने साथीहरू, दालमा पनि एकदम मिठो हुने, गुन्द्रुकमा पनि एकदम मिठो हुने, मलाई चाहिँ एकदम मनपर्छ। गुन्द्रुक गुन्द्रुक कस्तो भयो तिमी गुन्द्रुक। अब यो टमाटर अलिअलि म्यास गरेपछि यसमा पानी हाल्नुपर्छ, अनि हुन्छ गुन्द्रुक रेडी। थोरै पानी, अब पानी हालेर झोल बनाउनुपर्छ, पानी हालेर हो यो तयार। वाह, स्मेल is so good. पानी हालेर झोल बनाऊ। गुन्द्रुकको चाहिँ फेरि झोलै मिठो। यति झोल भए त पुगिहाल्छ कि भन्ने आश हो, पुग्छ होला। नुन कस्तो भयो? नुन त हाल्नै बिर्सेको रहेछ, नुन त हाल्नै बिर्सेको रहेछ साथीहरू। के दिमाग, के दिमाग, दिमाग ठाउँमा छैन हो साथीहरू। बुढेसकाल लाग्यो, याददास्त जान थाल्यो। म के गरौँ, याददास्त हरायो।
आलु भुजिया पनि क्रन्ची क्रन्ची तयार भयो। मेरो खाना तयार भयो साथीहरू। गुन्द्रुक, यो गोलभेडा र भाङको अचार, आलुको भुजिया अनि भात एकदम टेस्टी टेस्टी देखिएको छ। खानेछौँ हामी, कस्तो भएको छ। गुन्द्रुक भात अचार नहाल्ने? अचार हाल। कस्तो भयो गुन्द्रुक? तिमीले भने जस्तै भयो। आलु पनि तिम्रो जस्तो भने जस्तै भयो।
मलाई अगाडिबाटै खाने मन थियो।
हँ?
मलाई अगाडि नै उयो खाने मन थियो।
है हजुर, तिमीले भनेर बनाइदिरहेछु, खाऊ अब।
त्यही बेला काला
टुन्टु, ए टुन्टु, ए टुन्टु, यी बाबाले बोलाउनु लाग्छ आ। हाम्रो जेसिबी कहाँ छ बाबालाई सोध त, जाऊ त। बाबालाई सोध त, हाम्रो जेसिबी कहाँ छ बाबा भन। टुन्टु बाबा, कहाँ छ हाम्रो जेसिबी भन। कहाँ रहेछ बाबा हाम्रो जेसिबी? दम the the दम दस।